समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
यो बाटो सिधा आइज भनेको। आउँछ फेरि।
राष्ट्रिय एकता जिन्दाबाद, राष्ट्रिय एकता जिन्दाबाद, राष्ट्रिय एकता जिन्दाबाद, नेपाली स्वाभिमान जिन्दाबाद, विदेशी दलाल मुर्दाबाद, विदेशी दलाल मुर्दाबाद, स्वदेशी दलाल मुर्दाबाद, स्वदेशी दलाल मुर्दाबाद, राष्ट्रघाती मुर्दाबाद, राष्ट्रघाती मुर्दाबाद, देशद्रोही मुर्दाबाद, देशद्रोही मुर्दाबाद, देशद्रोही मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, राष्ट्रिय जिन्दाबाद, राष्ट्रिय एकता जिन्दाबाद, राष्ट्रिय एकता जिन्दाबाद, राष्ट्रिय एकता जिन्दाबाद, राष्ट्रिय एकता जिन्दाबाद, नेपाली एकता जिन्दाबाद, नेपाली स्वाभिमान जिन्दाबाद, देशद्रोही मुर्दाबाद, देशद्रोही मुर्दाबाद, राष्ट्रघाती मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, विदेशी दलाल मुर्दाबाद, दलालवाद मुर्दाबाद, दलालवादी मुर्दाबाद, विदेशी दलाल मुर्दाबाद, विदेशी।
अनुरोध गर्दछु।
भूमि नेपाली हो थर, नेपाल हाम्रो जन्मभूमि नेपाली हो थर। गोरीबाटी सिँगानो छ आफ्नै पहाड घर। राजा थिए पृथ्वीनारायण तिनका पालामा, एकै कण गराइदिए रणका ज्वालामा। नेपाल हाम्रो जन्मभूमि नेपाली हो थर, गोरीबाटी सिँगानो छ आफ्नै पहाड घर। 67 राज्य थियो मेची कालीमा, एकै मुष्ट पारिदिए तिनका पालामा। साना साना थुम्का फोरी सम्मै गराए, पहिलो अभियान यही हो भनी अमर गराए। 2007 सालमा दोस्रो अभियान, त्रिभुवन विचारको धन्य विचार ध्यान। शुक्रराज दशरथ धर्मभक्त अनि गङ्गालाल देशका निम्ति गए शहीद बनी। देशका निम्ति कति वीरले तातो रगत छरे, कति परे बीच बन अपुताली परे। एकता टेकेर लौरी कहिले जाने भन्ज्याङको चौतारी। आमा बाबु सबै रुन्थे आन्दोलनमा जाँदा, ईश्वरदेखि कोही थिएन तातो गोली खाँदा। कति वीरले बलि दिए गणतन्त्र ल्याउन, बिच पर्यो गणतन्त्र सहारा नपाउँदा। नेपाल हाम्रो जन्मभूमि नेपाली हो थर, गोरीबाटी सिँगार्नु छ आफ्नै पहाड घर। स्याहार नपाउँदा गणतन्त्र रोछ, दुरोको गणतन्त्र अब कता मर्छ। एकता टेकेर लौरी कहिले जाने भन्ज्याङको चौतारी। चुलोमा मुडो घरमा बुढो नभए अगर, राज्यमा राजा नभएदेखि रानीको बगर। मेरो माया फिजाउ भने संसारभरि पुग्छ, मेरो आँसु पोखौँ भने सागरमाथा डुब्छ, छाती खोली देखाउँ भने हिम्मत तुली झुक्छ, मनको तिर्खा मेटौँ भने फेवाताले सुक्छ, बचाउन छ नेपालीपन पनि, जोगाउन छ हरियो वन पनि। मैले दुईटा कविता ल्याएको थिएँ मनपर्ने, अब समाजको गर्दा सबैलाई बोल्न पर्ने हुँदाखेरि अब म त बोकी हिँड्छु, फालिदिन्छु यी दुःखका कुम्ला। नमस्कार छ सबैलाई, बाँचे भेट हुम्ला। नमस्कार।